अस्तिको हप्तामा आउनुपर्ने, म एकदमै मैले आउन पाइनँ, यसको लागि म तपाईँहरूलाई क्षमा माग्न चाहन्छु है। त्यो कारणले गर्दा माफ गर्नु होला, म कन्ट्याक्ट पनि गर्न सकिनँ बाध्यताको कारणले गर्दाखेरि। र प्रभुले आज यो समय जुटाइदिनु भएको छ, यसको लागि धन्यवाद। अलिकता घाँटी बसे जस्तो भएको छ, किन भन्दा हिजो म टिकटक लाइभमा थिएँ, त्यहाँ वचन बोलिरहेको थिएँ अनि धेरै राम्रो सेवाकाई भयो हिलिङ अनि डेलिभरेन्सको। म यहाँ पानी पिउँदै पनि वचन बोल्ने कोसिस गर्नेछु है त। आमेन। अनि हामी जतिजना छौँ यहाँ, हामी वचन सुन्नेछौँ। एकछिन है त। देख्दै हुनुहुन्छ? स्क्रिन देख्नुभयो कतिजनाले? ओके, हुन्छ, प्रभुलाई महिमा होस्। हामी आजको वचनमा अब अगाडि बढ्नेछौँ। अनि आजको वचनमा बढ्नुभन्दा हामी पहिला सानो प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरलाई येशूको नाउँमा धन्यवाद दिन्छौँ। प्रभु, यो समयको लागि, यो मौका, यो घडी, यो अवसरको लागि तपाईँ प्रभुलाई धन्यवाद। प्रभु, आज कति मानिसहरूले यो समय, यो मौका, यो घडी पाएको छैन, तर तपाईँ प्रभुले यो समय, यो मौका, यो घडी तपाईँले दिनुभयो, यसको लागि धन्यवाद। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, येशू ख्रीष्टको नाउँमा तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। ओ रियालाबा शन्दालाबा रिमामा सेखेन्देरेबे लेब्रानामा सकातानामा कारियाल जब्रा मेरियालाबा सोदो दो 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 लोबो जिकिराना नेक्राता मान्दोलो कोरोबो सेकेतेरेबे लिब्रान्जा मारियानामा सोको तोलोबो लिब्रान्जा ब्राकाताना कारियाल जब्रा मेरेबेने सेकियन्दालाबाई माराबा सोतो तोलोबो जब्रा यान्दालाबा लिब्रासा। प्रभु धन्यवाद, यो समय, यो मौका, यो घडी, यो बिहानीको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। रोबो सेमिना लेब्रानामा सखान्दालाबा खोरोबो से लेब्रानामा सकातानामा कान्दियाला ब्रा सुक्रोतनमोय। प्रभु धन्यवाद, यो समयको लागि, यो मौका, यो घडीको लागि धन्यवाद। प्रभु, आजको वचनमा तपाईँ आउनुहोस्, वचनको प्रकाश स्वर्गबाट दिनुहोस् पवित्र आत्मा। धन्यवाद दिन्छौँ। हामी यहाँ जतिजना छौँ, हामी एक एकको जीवनमा तपाईँको सुरक्षा, तपाईँ प्रभुको अनुग्रह होस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा। सबैले भनौँ आमेन। हालेलुया।
आमेन।
प्रियहरू, परमेश्वरलाई धन्यवाद भएको होस्। म तपाईँहरूको बिचमा वचन ल्याएर आएको छु अनि आजको वचनको शीर्षक छ अन्य भाषाको महत्त्व किन छ है। अन्य भाषाको महत्त्व चाहिँ किन छ भन्ने विषयमा हामी हेर्दैछौँ। Why is the gift of tongues important है। अन्य भाषा चाहिँ किन महत्त्व छ भनेर आज हामी हेर्दैछौँ। हामी हेरौँ, जस्तै प्रेरित 2 अध्यायको 1 पददेखि हामी 4 पदसम्म हेरौँ। यहाँ यसरी लेखेको छ, जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे, भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको चरण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भन्छ। अब यो पेन्तिकोसको दिन आउनुभन्दा अगाडिको घटनामा हामी जाने हो भने त्यो घटनामा जानको लागि हामी प्रेरित 1 अध्यायमा जानुपर्छ प्रिय। अनि प्रेरित 1 अध्यायको 4 पददेखि हामी 6, 7 अनि 8 पदमा हेर्ने हो भने त्यहाँनिर के भनेको छ प्रेरित 4मा भने चाहिँ, चेलाहरूसँग, प्रभु येशू ख्रीष्टको चेलाहरूसँग भोजन गरिराखेको बेलामा, भोज खाइराखेको बेलामा येशू प्रभुले चेलाहरूलाई एउटा कुरा भन्नुहुन्छ। त्यो कुरा के हो भन्दाखेरि चाहिँ तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, पिताले प्रतिज्ञा गरेको कुराको प्रतीक्षा गर भनेर येशू प्रभुले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ। प्रिय, पिताले प्रतिज्ञा गर्नुभएको कुरा के थियो भन्दाखेरि चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। हालेलुया। अनि पिताले प्रतिज्ञा गरेको कुरा चाहिँ पवित्र आत्मा थियो नि। अनि चेलाहरूले के कुरा भन्दछ भने येशू प्रभुले चाहिँ पवित्र आत्मा कुरा गर्नुहुन्छ अनि म जान्छु अनि म गइसकेपछि सल्लाहकार तिमीहरूमा आउनुहुनेछ भन्ने कुरालाई येशूले भन्नुहुन्छ। अनि सल्लाहकार अथवा प्राक्लेटस भन्दछ। अनि सल्लाहकारको काम चाहिँ के हो? सल्लाहकारको काम चाहिँ सल्लाह दिनु। जस्तै मन्त्रीहरूको पनि हरेक व्यक्तिको चाहिँ ठुल्ठुलो म्यानेजर, ठुल्ठुलो व्यक्तिहरू, बिजनेसम्यानको पनि सल्लाहकार हुँदछ। अनि सल्लाहकारको काम चाहिँ के हो? सल्लाह दिनु, सही मार्गमा डोर्याउनु। त्यसै गरी पवित्र आत्मा पनि को हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ सही प्रकारले डोर्याउने कुराहरू थियो। अनि त्यतिन्जेलसम्म चाहिँ येशू ख्रीष्टको चेलाहरूमा चाहिँ पवित्र आत्मा आउनुभएको थिएन। अनि पवित्र आत्मा तब आउनुहुन्थ्यो जब येशू प्रभु जानुहुन्थ्यो। आमेन, हालेलुया। अनि येशूको सट्टामा त्यो रिप्लेसको लागि चाहिँ पवित्र आत्मा आउँदै हुनुहुन्थ्यो। अनि येशू प्रभुले यही प्रकारको जानकारी दिनुभयो। अनि चेलाहरूले के सोच्यो भने खासमा यिनीहरूले पवित्र आत्माको विषयमा भन्दा पनि यिनीहरूले संसारकै कुराको विषयमा सोचिरहेको थियो। अनि यिनीहरूले के कुरालाई भन्छ भने प्रभु तपाईँले के गर्न चाहिँ आँट्नुभयो हो खासमा भनेर यिनीहरूले सोध्छ। अनि यिनीहरूको ध्यान चाहिँ माथिको कुरामा भन्दा पनि पृथ्वीकै कुरामा छ। अनि येशूले माथिको स्वर्गको कुरा गरिरहेको थियो, तर यिनीहरूले चाहिँ पृथ्वीको कुरा गरिरहेका थिए। त्यही भएर यिनीहरूले के सोध्छ भने के तपाईँले इजरायल राज्यलाई पुनर्स्थापना गरिदिनुहुन्छ भनेर सोध्छन्। अनि येशूले के भन्नुहुन्छ भने पिताले तोक्नु भएको समय बेला जान्ने चाहिँ कुरा तिमीहरूको अधिकार होइन, तर पिताले जुन समय तोक्नु भएको थियो उहाँलाई थाहा छ। तर एउटा कुरा याद राख, तिमीहरूले पवित्र आत्माको विषयमा याद राख। जो पवित्र आत्मा जो पिताले प्रतिज्ञा गर्नुभएको छ उहाँ आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ। अनि शक्ति पाएपछि तिमीहरू यहूदियामा अनि सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ अनि गवाही हुनेछौ भनिकन येशूले भन्नुभयो। प्रिय, खासमा चेलाहरूले किन इजरायल राज्यको पुनर्स्थापना सोधे भन्ने प्रश्न यहाँनिर हो। किन भन्दाखेरि इजरायल जो प्यालेस्टाइन छ त्यो चाहिँ खासमा रोमको अधीनमा थियो, भनेपछि रोमीहरूको गुलाम थियो। अनि इजरायलीहरू अनि चेलाहरू आफै पनि के थिए? यहुदीहरू थिए। अनि यहुदीहरू चाहिँ त्यो रोमीहरूको त्यो गुलामबाट गुलामको जिन्दगी जिउँदाखेरि यिनीहरू दिगदार भएका थिए, यिनीहरूलाई वाक्क लागेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूले एउटा मसीह राजाको प्रतीक्षा गरिरहेका थिए, जसले यिनीहरू रोमीहरूको गुलामबाट, तिनीहरूको गुलाम, तिनीहरूको है दासत्वबाट चाहिँ छुटकारा गरोस् भनेर चाहेका थिए। तर प्रभु येशू ख्रीष्ट चाहिँ त्यो राजा हुनुहुन्थ्यो जुन राजा चाहिँ त्यो व्यक्तिहरूलाई, त्यो यहुदीहरूलाई रोमीहरूको गुलामबाट मात्र नभएर सारा संसारलाई चाहिँ अन्धकारको गुलामबाट चाहिँ मुक्त गर्ने राजा हुनुहुन्थ्यो। आमेन, हालेलुया। प्रियहरू, उहाँ सारा संसारका मानिसहरूलाई दुष्ट अन्धकारको शक्तिबाट चाहिँ मुक्त गर्ने राजा हुनुहुन्थ्यो। त्यो कारणले गर्दा येशू प्रभुले के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ पिताले तोक्नु भएको समय जान्ने अधिकार होइन, तर यति कुरा बुझ अहिलेलाई, तिमीहरू पवित्र आत्माको विषयमा बुझ भनेर येशू प्रभुले पृथ्वीको कुरा भन्दा पनि स्वर्गको कुरा उनीहरूलाई भन्नुभयो। के कुरा भन्नुभयो भने जब पवित्र आत्मा आउँछ तिमीहरू शक्ति पाउँछौ, शक्ति पाएपछि तिमीहरू मेरो गवाही हुन्छौ। प्रियहरू, तपाईँ र म साक्षी हुनको लागि बोलाएका मानिसहरू हो। आमेन। तपाईँ र म साक्षी हुनको लागि बोलाएको व्यक्ति हो। जब पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा आउनुहुन्छ अथवा जब हामी पवित्र आत्मा पाउँदछौँ तब हामी के हुँदछौँ? हामी गवाही हुँदछौँ। हामी सुसमाचार चाहिँ साहसी रूपमा प्रचार गर्न सक्छौँ। हामी एक ठाउँमा रहँदैनौँ। प्रिय, शक्ति पाएको व्यक्ति एक ठाउँमा बस्दैन, शक्ति पाएको व्यक्ति जान्छ। मत्ती 28 अध्यायमा भनेको यीशु प्रभुले भनेको वचनलाई पालन गर्छ। त्यहाँ के भनेको छ? जाओ, यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनिकन येशूले भन्नुभएको छ। आमेन, हालेलुया।
प्रियहरू, जब हामी पवित्र आत्माको शक्ति पाउँदछौँ तब हामी चाहिँ जान्छौँ, चेला बनाउन जान्छौँ, जाति जातिहरूका जान्छौँ, सुसमाचार प्रचार चाहिँ साहसी रूपमा गर्न सक्छौँ। अनि येशू प्रभुले भन्न खोजेको कुरा त्यही थियो। आमेन, हालेलुया। अनि चेलाहरूले येशूको काम गर्नुपर्ने थियो। चेलाहरूले येशूको सुसमाचार चाहिँ जाति जातिमा लानु पर्थ्यो। चेलाहरूको एउटा कर्तव्य के थियो भन्दा चेला बनाउने कुराहरू थियो। चेलाहरूले पनि चेला बनाउने कुराहरू थियो। तर यो चेला बनाउनको लागि पनि यिनीहरूलाई के कुराको जरुरत थियो? पवित्र आत्माको शक्तिको जरुरत थियो। अनि त्यो शक्ति नपाएसम्म, पवित्र आत्मा त्यो व्यक्ति नपाएसम्म उनीहरू कहीँ पनि जानु पर्दैन थियो है। अनि युद्ध भूमिमा गएको एउटा व्यक्तिले, सिपाहीले चाहिँ बिना हतियार जाँदैन, बिना सेफ्टी, बिना हतियार जाँदैन है। त्यसै गरी आज तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरको सेवकाई गर्छौँ त भन्छौँ, तर हामी चाहिँ पवित्र आत्माको शक्ति र परमेश्वरको अभिषेक बिना है, ट्रेनिङ बिना हामी अगाडि बढ्न खोज्छौँ भने हामी गलत हो। त्यो कारणले गर्दाखेरि कुरो के हो भन्दाखेरि सेवकाई शक्तिशाली रूपमा र प्रभावकारी रूपमा गर्न चाहन्छ भने चाहिँ हामी के गर्नु, पवित्र आत्माको शक्तिलाई पर्खिनु पर्यो। पवित्र आत्माले हामीलाई डोर्याउनु भयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। अनि येशू प्रभुले पनि के भन्नुभयो, पवित्र आत्मा नआएसम्म तिमीहरू एक्लै डोरिन सक्दैनौ, तिमीहरूलाई एउटा मेन्टर चाहिन्छ, तिमीहरूलाई डोर्याउने व्यक्ति चाहिन्छ, याद राख भनेर येशू प्रभुले भन्नुभयो। जस्तै तपाईँलाई थाहा छ, अनि इजरायलीहरूलाई मिश्रको दासत्वबाट जब आए, अनि यिनीहरूलाई यद्यपि मोशा र यहोशूले इजरायललाई डोर्याए तापनि तर उनीहरूको अगाडि परमप्रभुको आत्मा जानु पर्थ्यो क्या। आमेन, हालेलुया। प्रियहरू, एउटा पास्टरले, एउटा गोठालाले, एउटा प्रभुको दासले विश्वासीलाई डोर्याउनको लागि पनि पहिला त्यो व्यक्तिमा परमेश्वरको आत्माको उपस्थिति हुनुपर्छ। पवित्र आत्माले त्यो व्यक्तिलाई गाइड गरेको हुनुपर्छ। अनि जस्तै हामी पुरानो नियममा हेर्दछौँ, परमेश्वरको आत्मा अघि अघि के भनेको छ, दिनमा बादलको खामो पनि रातमा आगोको खामो पनि परमेश्वरको उपस्थिति हुन्थ्यो क्या। आमेन। अनि प्रभुको उपस्थिति भएको कारणले गर्दा त्यो गोठालाले उनीहरूलाई सजिलैसँग डोर्याउन सक्छ, तर प्रभुको उपस्थिति थिएन भने सक्दैन थियो प्रिय। त्यो कारणले गर्दा परमेश्वरको सेवा गर्नको लागि, प्रभुको गवाही हुनको लागि, उहाँको विटनेस हुनको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ भन्ने कुरा यीशुले जानकारी गराउनु भएको थियो। अनि यो पवित्र आत्मा कहिले आएर पुरा भयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि अनि यी चेलाहरू के गर्दछन् भने यिनीहरू मर्कुसको घरको माथिल्लो तलामा यिनीहरू प्रार्थना गर्दै बस्छन्। अनि यो मर्कुस भन्ने व्यक्तिको यूहन्ना है, दुईटा नाम छ, याद राख्नुहोस्। अनि यिनीहरू प्रार्थना गरिदिनेको सङ्ख्या 120 जना हुन्छ। अनि यिनीहरू प्रार्थना गर्छन् गर्छन् गर्छन्। अनि यिनीहरूको प्रार्थना गर्ने समय येशू प्रभुको स्वर्गारोहण भइसकेपछि यिनीहरूको प्रार्थना गर्ने टाइम पेन्तिकोस भन्ने समयसम्म आइरहेको छ। अब पेन्तिकोस भन्ने शब्द के हो? पेन्तिकोस चाहिँ ग्रिक शब्द हो। अनि पेन्तिकोसको अर्थ चाहिँ के हो? 50औं दिन हो प्रियहरू। अनि अर्को कुरा, पेन्तिकोसलाई के पनि भन्छ भने चाहिँ साताहरूको चाड पनि भनिन्छ है। प्रस्थान 34:22 अनुसार, व्यवस्था 16:9 अनुसार, 9-11 अनुसार, अनि यसलाई गन्ती 28:26 अनुसार यसलाई अगौटे फलको चाड पनि भनिन्छ। जुन समयमा इजरायलीहरूले के गर्थे, यहुदीहरूले चाहिँ आफ्नो अन्नहरू चाहिँ अगौटे फल चाहिँ परमेश्वरको राज्यको लिएर आदर गर्थे। यसलाई चाहिँ के भन्छ, पेन्टिकोसको चाड भनिन्थ्यो अथवा पेन्टिकोसको चाडलाई भन्थ्यो। अनि क्रिस्चियनहरूका लागि पेन्टिकोसको दिन महत्त्वपूर्ण छ, किन भन्दाखेरि चाहिँ येशू मर्नु भएपछि त्यही पहिलो पेन्टिकोसको दिनमा पवित्र आत्माको ठुलो शक्तिसँग चेलाहरू माथि आउनुभएको थियो भने चाहिँ याद राख्नुहोस्। अनि पेन्टिकोस ग्रिक शब्द, यो साताहरूको चाड, अगौटे फलको चाड, यही दिन चाहिँ इजरायलीहरूले अगौटे फल ल्याएर प्रभुलाई आदर गर्थे होइन। येशू प्रभु गइसकेपछि उनीहरूले प्रार्थना गरेको टाइम चाहिँ कहाँसम्म पुगेछ? पेन्टिकोससम्म पुगेछ। जसै पेन्टिकोस आयो अनि पेन्टिकोसको दिनसम्म आयो, तब के भयो त्यहाँनिर चाहिँ? त्योभन्दा अगाडि केही पनि भएको छैन। तर पेन्टिकोसको दिन जब आयो तब के हुन्छ भन्दा बतासको झुका जस्तो एउटा आवाज आउन सुरु हुन्छ, अनि आगोका जिब्रा जस्तो आउँछ, अनि भाग भाग त्यो आगो चाहिँ भाग भाग हुन्छ, अनि त्यो भाग भाग भएको आगो चाहिँ हरेक माथि बस्छ है। त्यहाँ एकजना माथि बस्छ भनेको छैन, त्यहाँ भएको प्रत्येक माथि चाहिँ जसै त्यो आगो बस्छ तिनीहरू चाहिँ आत्माले भरिन्छ, तिनीहरूको आत्मा चाहिँ परमेश्वरको आत्माले भरिँदछ। That means Holi स्पिरिटले तिनीहरू भरिँदछ। अनि त्यसपछि तिनीहरूलाई पवित्र आत्माले उच्चारण दिनुहुन्छ प्रिय। अनि त्यो उच्चारण बमोजिम पवित्र आत्माले दिएको उच्चारण बोल्न थाल्छ। अनि जसै पवित्र आत्माले दिएको उच्चारण बोल्छ तिनीहरू अन्य भाषाहरूमा बोल्यो भनेको छ प्रियहरू, अन्य भाषामा बोल्यो भनेको छ। अब अन्य भाषा किन बोल्ने भन्दाखेरि चाहिँ अन्य भाषा बोल्नु भनेको चाहिँ पवित्र आत्माले भरिएको पहिलो चिन्ह हो, प्रारम्भिक चिन्ह हो। किनकि चेलाहरू त्योभन्दा पहिला चाहिँ अन्य भाषा बोल्यो भनेको छैन, तर तिनीहरू पवित्र आत्माले भरिएपछि मात्रै तिनीहरूले अन्य भाषा बोलेको छ। हालेलुया। प्रियहरू, उनीहरू पवित्र आत्माले भरिएपछि मात्रै अन्य भाषा बोल्यो भनेको। तर म तपाईँ एउटा कुरा बताउन चाहन्छु, यो चेलाहरूले बोलेको अन्य भाषा चाहिँ त्यति बेला बोलेको अन्य भाषा पृथ्वीको अन्य भाषा। त्यस कारणले गर्दा प्रेरितको किताबको तल पढ्नुभयो भने यो गालिलीहरूले हाम्रो भाषा कसरी बुझिरहेका छन्, त्यहाँ त विभिन्न विभिन्न ठाउँ मेसोपोटामियाका अनि विभिन्न ठाउँका मानिसहरू आएका थिए, एलामीहरू। अभै कसरी बोल्यो यिनीहरू त गालिली होइन नि त भने, हाम्रो भाषा पो बोल्छन् हौ। यिनीहरू छक्कै परेको थियो। That means उनीहरूले पृथ्वीको अन्य भाषा बोलेको थियो। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषा दुई प्रकारको छ, एउटा स्वर्गीय अन्य भाषा, एउटा पृथ्वीको अन्य भाषा। अनि चेलाहरूले पेन्तिकोसको दिनमा बोलेको अन्य भाषा चाहिँ स्वर्गको अन्य भाषा थिएन, त्यो चाहिँ पृथ्वीको थियो। तर पृथ्वीकै भए पनि तर कहिले नसिकेको भाषा बोल्नु भनेको त त्यो परमेश्वरको आत्माको उपस्थिति हो नि त। प्रभुले उच्चारण नदिएसम्म बोल्न सक्दैन नि त। उदाहरणको लागि हामी नेपाली हौँ, तर पवित्र आत्मा आउनुभयो, तर हामीले कोरियन भाषा सिकेकै छैन जिन्दगीमा, बोल्यौँ। एउटा कोरियन आयो, कोरियन दङ्गै पऱ्यो, यो नेपालीले कहिले सिकेको छैन र पनि बोल्दो गजब बोल्यो त, त्यो सक्नु भयो होइन त। त्यो कारणले गर्दा यसलाई ग्लोस पनि भन्छ, ग्लोसोलिया पनि भन्छ, ग्रिकमा यसलाई ग्लोसोलिया भन्छ। अनि अर्को अन्य भाषा छ, त्यो चाहिँ हामी स्वर्गीय पेन्टिकोस्टल क्यारिस्मेटिक फेथ भएकोले चाहिँ स्वर्गीय अन्य भाषा अथवा स्वर्गदूतको भाषा भनेर पनि हामी भन्दछौँ। जसलाई याद राख्नुहोस्, जसलाई हामी के गर भन्दा जसलाई हामी जस्तै तपाईँको हामी यहाँनिर अर्को अन्य भाषा हामी जसलाई हामी तपाईँको अर्को अन्य भाषालाई हामी स्वर्गीय अन्य भाषा पनि भन्छौँ, जसलाई हामी झिनोलिया भन्दछौँ है। त्यो कारणले गर्दा प्रियहरू, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, अनि कति मानिसहरूले यो कुरालाई विश्वास गर्दछन् अनि कति मानिसहरूले गर्दैनन्। तर त्यो कारणले गर्दा म तपाईँलाई के कुरा भन्न चाहेँ भन्दाखेरि आज धेरै मानिसहरू यो विषयमा के छन्, एउटा अलमल्ल छन् है। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि, अनि के कुरा भन्न चाहन्छु भन्दाखेरि धेरै मानिसहरू कन्फ्युज हुन्छन्। आज यो अन्य भाषा बोल्यो, कतिचोटि मान्छेले पेन्टिकोस्टकै दिनमा बोलेको अन्य भाषा स्वर्गीय अन्य भाषा हो कि भन्छ, तर वास्तवमा त्यो स्वर्गीय अन्य भाषा थिएन है त। त्यो कारणले गर्दाखेरि जो झिनोलिया त्यो चाहिँ के हो, स्वर्गदूतको भाषा पनि भन्छ, कतिचोटि स्वर्गीय भाषा पनि भन्छ है। अनि त्यो भाषाहरू पनि छ मर्कुसको किताबमा अनि कोरिन्थीको किताबमा हामी त्यो कुरा देख्छौँ, पावलले जुन त्यो कुरा पनि गरेका छन् है त। हालेलुया। त्यो कारणले गर्दा मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भने अन्य भाषाको महत्त्व के छ भन्दाखेरि चाहिँ अन्य भाषा बोल्नु भनेको के हो, अन्य भाषा बोल्नु भनेको चाहिँ पवित्र आत्माले भरिएको है भन्ने चिन्ह पनि हो क्या सुरुवातको। त्यो कारणले गर्दा यिनीहरूले जब अन्य भाषा बोल्यो, यिनीहरूले पवित्र आत्माले भरिएपछि मात्रै बोल्यो। तर म अन्य भाषा पवित्र आत्माले नभरिएसम्म बोल्न सक्दैनौँ प्रियहरू। आमेन, हालेलुया। अब अर्को कुरा, पवित्र आत्माको वरदानको रूपमा अन्य भाषा, जस्तै a gift of the Holy Spirit पनि अन्य भाषा के पनि हो, पवित्र आत्माको वरदान पनि हो। जस्तै पहिलो कोरिन्थी 12:10 हेऱ्यो भने यहाँ यसो लेखेको छ, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने भनेको छ। अब कसैलाई विभिन्न किसिमका भाषा बोल्ने, पवित्र आत्माको 9वटा वरदानको सूचीमा चाहिँ अन्य भाषालाई राखिएको छ। अनि अन्य भाषाको किन महत्त्व छ भन्दाखेरि चाहिँ अन्य भाषा पवित्र आत्माको 9वटा वरदानमध्ये एउटा वरदान पनि हो क्या। हालेलुया।
अनि आज कति मानिसहरूले के भन्छ, पवित्र यो अन्य भाषा हुँदैन, त्यो हुँदैन भन्नु भनेको के हो? प्रभुको वरदानलाई अस्वीकार गर्नु हो, प्रभुको वरदानलाई स्वीकार गर्नु हो। यदि किन भन्दा अन्य भाषा के पनि हो? पवित्र आत्माको वरदान पनि हो। पवित्र आत्माको 9वटा वरदानमध्ये एउटा वरदान के पनि हो? अन्य भाषा हो। त्यो कारणले गर्दा यो मानवीय भाषाको सिकाइ होइन, यो आत्माबाट आउने अलौकिक भाषा हो भने चाहिँ यो मान्छेले सिकाएर तपाईँले मैले इन्स्टिच्युटमा गएर, स्कुलमा गएर, कलेजमा गएर, विभिन्न ट्रेनिङ सेन्टरमा गएर, ल्याङ्ग्वेज सेन्टरमा गएर सिक्ने भाषा होइन। यो त आत्माको भाषा हो। यो चाहिँ पवित्र आत्माबाट आउने अलौकिक सुपर नेचुरल टङ हो क्या। आमेन, हालेलुया। त्यसकारण प्रिय, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने याद राख्नुहोस्, अन्य भाषाको किन महत्त्व छ भने चाहिँ किन भन्दाखेरि अन्य भाषा चाहिँ पवित्र आत्माका 9वटा वरदानमध्ये एउटा वरदान हो। यो चाहिँ पवित्र आत्माले दिनुहुने वरदान हो, होइन? आमेन। अर्को कुरा छ परमेश्वरसँग प्रत्यक्ष संवाद भनेको छ, डाइरेक्ट कम्युनिकेसन विथ गड भनेको छ। जब हामी अन्य भाषा बोल्छौँ, हामी परमेश्वरसँग प्रत्यक्ष रूपमा बोलिरहेका हुन्छौँ। पहिलो कोरिन्थी 14 अध्यायको 2 के भनेको छ? किन भन्दाखेरि चाहिँ किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुरा नै ऊ बोल्दछ। याद राख्नुहोस्। अब तपाईँ याद ध्यान दिएर सुन्नुहोस्। अघिसम्म प्रेरितको पुस्तकमा मैले जुन ग्लोसोलियाको कुरा गर्दै थिएँ, पृथ्वीको अन्य भाषा कुरा गरिरहेको थिएँ नि, यहाँनिर पावलले स्वर्गीय अन्य भाषा कुरा गर्छन् भने चाहिँ जो व्यक्तिले अन्य भाषा बोल्छ त्यसले चाहिँ परमेश्वरसँग बोल्छ अरे। ऊ डाइरेक्टमा प्रभुसँग बोलिरहेको हुन्छ। उसले बोलेको कुरा कसैले बुझ्दैन, तर उसले बोल्दै गरेको कुरा चाहिँ के हुन्छ? मिस्टेरियस हुन्छ। उसले रहस्यमय कुरा बोलिरहेको हुन्छ। याद राख्नुहोस्, रहस्यमय कुरा बोलिरहेको हुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ अन्य भाषा बोल्दै हुनुहुन्छ भने, स्वर्गीय अन्य भाषा बोल्दै हुनुहुन्छ भने प्रभुसँग बोलिराख्नु भएको छ। अनि यो कुरा कसैले बुझ्दैन, that means शैतानले पनि बुझ्दैन। रहस्यमय कुरा बोलिरहेको हुन्छ। हुनसक्छ त्यो रहस्य तपाईँलाई थाहा नहुन सक्छ। तपाईँलाई कुनै प्रार्थना गर्नको लागि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुभयो, तर तपाईँलाई थाहा छैन म के बोल्दैछु भन्ने कुरा, तर पनि तपाईँले राम्रै कुरा बोलिरहेको छ। हुनसक्छ कतिचोटि तपाईँले आफ्नो परिवारको सदस्यको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तर धेरै समस्या छ, तर नेपालीमा प्रार्थना गर्दा कतिचोटि भन्दाखेरि बुझ्छ नि त उसले, तर तपाईँले अन्य भाषामा प्रार्थना गर्नुभयो तर ऊ त्यो व्यक्तिको लागि सुधारको लागि बोल्दै हुनुहुन्छ भने त्यो पनि त्यो एउटा रहस्य हो। आमेन। यद्यपि त्यो बुझेको छैन तर प्रभुले बुझिरहेको छ। पछि बोल्दा बोल्दा त्यो व्यक्तिको जुन सुधार आयो भने चाहिँ तपाईँले के बोलिरहेको हो? सुधारको लागि रहस्यमय कुरा बोल्नुभयो। त्यो रहस्य जुनै पनि हुनसक्छ। एकचोटि के भएछ, एउटा मिसनरी, अमेरिकन मिसनरी तिब्बतमा जानुभएछ, हिमपहिरोमा फस्नुभएछ अनि एक्सिडेन्टमा, अनि उहाँको चर्चको एकजना लेडिजलाई प्रार्थना गर्न प्रभुले अगुवाई गर्नुभयो अन्य भाषा। उहाँले प्रार्थना गर्नुभएछ, थाहा पाउनु भएन सुरुमा के विषयमा प्रार्थना गर्दैछन्। 3 घन्टा बितेछ, हामी त हुँदैन त, अझ लम्बिएछ प्रार्थना। अन्तिममा त उहाँले प्रार्थना गर्नुभएको रहेछ। खासमा पवित्र आत्माले चाहिँ त्यो छोरीमा भइकन त्यो व्यक्तिको छुटकाराको लागि जो फसेको थियो, पछि आमेन भन्ने बित्तिकै त्यहाँनिर धेरै व्यक्तिहरू आएर पछि गएर पवित्र आत्माले परमेश्वरले चाहिँ त्यो अरू व्यक्ति पनि पठाउनु भयो अरे के, जब त्यो व्यक्तिको त्यहाँबाट छुटकारा भयो। आमेन, हालेलुया। त्यो भएर प्रिय, कतिचोटि हामी अन्य भाषा बोल्दाखेरि परमेश्वरसँग बोलिरहेका हुन्छौँ, कसैले बुझ्दैन, नबुझे नबुझो छोडिदिनुहोस्, तर तपाईँको काम बोल्ने काम हो। त्यो यो के हो, यसले के गर्छ? परमेश्वरसँगको हाम्रो डाइरेक्ट कम्युनिकेसनलाई यसले के गर्छ? बढाउने काम गर्छ। आमेन। त्यो कारणले गर्दा रहस्यमय कुरा बोलिरहेको हुन्छ, तर पवित्र आत्माले चाहिँ यो कुरालाई के गर्नुहुन्छ? बुझ्नुहुन्छ। के त्यस कारणले गर्दा अन्य भाषाको महत्त्व के छ भन्दाखेरि चाहिँ परमेश्वरसँग हाम्रो डाइरेक्टमा कम्युनिकेसन हुन्छ, त्यो कारणले गर्दा अन्य भाषाको महत्त्व छ। अर्को कुरा के छ? आत्मिक उन्नतिको लागि अन्य भाषा, स्पिरिचुअल एडिफाई भन्छ, स्पिरिचुअल एडिफिकेसन भन्छ। जस्तै हामी यहाँ हेर्न सक्छौँ कोरिन्थी 14:4 किनकि अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर मण्डली अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ भनेको छ। अब याद राख्नुहोस्, जब तपाईँ र म अन्य भाषा बोल्दछौँ, तपाईँ र मेरो व्यक्तिगत है सेल्फ एडिफाई हुन्छ, हाम्रो व्यक्तिगत रूपमा हाम्रो आत्मिक उन्नति हुँदछ। एउटा कुरा याद राख्नुहोस्। अनि तर अगमबाणी बोल्नेले चाहिँ मण्डलीको आत्मिक वृद्धि गरेको छ भनेको छ। तर अब हाम्रो आफ्नै आत्मिक जीवन ठिक छैन भने हामी मण्डलीको लागि कसरी हामी अगमबाणी सन्देश ल्याउन सक्छौँ? अब मण्डलीको लागि प्रोफेटिक मेसेज ल्याउनु छ भने पहिला व्यक्ति आफू प्रभुसँग बोलेको हुनुपर्छ, व्यक्ति आफू प्रभुमा सही जीवन जिएको हुनुपर्छ। हालेलुया। किन पुरानो नियममा अगमवक्ताहरू अनि प्रभुको दासहरू, पुजारीहरू जो प्रभुको नजिक आउँथे, तिनीहरूले किन परमेश्वरको आवाज ल्याउन सक्थे? किनकि उनीहरू कैयौँ समय परमेश्वरसँग बोल्थे। जस्तै मोसाको इक्जाम्पल, ऊ भेट हुने पालमा परमेश्वरसँग बोल्थ्यो, परमेश्वरको आवाज ल्याउँथ्यो अनि सुन्थ्यो अनि इजरायलीलाई घोषणा गरिदिन्थ्यो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तर अहिले त गजब कुरा के छ भन्दाखेरि चाहिँ अहिले प्रभु हरेक व्यक्तिसँग बोल्नुहुन्छ। हरेक नयाँ नियमको समयमा पवित्र आत्मा एकजना व्यक्तिसँग मात्र नभएर सबैसँग बोल्नुहुन्छ। किन पुरानो नियममा केही व्यक्तिहरूमा पवित्र आत्मा आउनुहुन्थ्यो, केही विशेष उद्देश्यले फेरि आउनुहुन्थ्यो, जानुहुन्थ्यो। तर नयाँ नियमको समयमा चाहिँ उहाँ आउने जाने आत्मा नभइकन सदाको लागि हामीसँग हुनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दा अहिले त कति सजिलो, जब हामी बोल्छौँ, प्रभुसँग बोल्छौँ अन्य भाषा बोलिकन, हाम्रो व्यक्तिगत है सेल्फ एडिफाई हुन्छ, हाम्रो स्पिरिचुअल लाइफ ग्रोथ भइरहेको हुन्छ। अनि जसै हामी प्रभुको आवाज सुन्ने हुन्छौँ, तब चाहिँ त्यस्तो व्यक्तिलाई परमेश्वरले अगमबानीय सन्देश पनि दिनुहुन्छ मण्डलीको लागि, अनि त्यस्तो व्यक्तिले अगमबानी गर्न सक्छ। म कतिचोटि विचार गर्दछु, हामी प्रोफेटिक सेवकाई गर्दछौँ, धेरै मानिसले भन्नुहुन्छ तपाईँहरूको सेवकाई यो प्रकारले बढिरहेको छ अनि अगमबानीको सेवकाई धेरै मन पर्यो भन्दैन थियो। टिकटकमा पनि त्यहाँ म वचन बोलिरहेको थिएँ, धेरैजनाहरू लगभग 50-60 जना लाइभमा थियो त्यहाँ, अनि कतिजना जोडिएको थियो हामीसँग। अनि अगमबानीको कुराहरूमा एकदम खुसी हुनुभएको धेरैजना। तर त्यो के हो अन्त किन परमेश्वर त्यो कुरा रिभिल गर्नुभयो भन्दाखेरि चाहिँ, किनकि पहिला म प्रभुसँग बोल्छु क्या, अनि प्रभुसँग बोल्छु, अन्य भाषामा प्रभुसँग बोल्छु, अनि प्रभुले अरू चर्चको लागि चाहिँ त्यो कुरा रिभिल गर्नुहुन्छ। आमेन। तब तपाईँ र म व्यक्तिगत रूपमा परमेश्वरसँग प्रियहरू बोल्दैनौँ भने है, व्यक्तिगत रूपमा तपाईँ र म चाहिँ बोल्दैन भने चाहिँ परमेश्वरले चर्चको लागि कुनै कुरा रिभिल गर्नुहुन्न। त्यो कारणले गर्दाखेरि अन्य भाषाले पहिला हाम्रो आत्मिक वृद्धि गर्छ, त्यसपछि मात्रै हामीले मण्डलीको लागि अरूको लागि अगमबाणीय सन्देश ल्याउँछ। त्यो कारणले गर्दा अन्य भाषामा बोल्दा आफ्नो आत्मिक उन्नति हुन्छ है। तपाईँ जति अन्य भाषा बोल्नुहुन्छ तपाईँको आत्मिक उन्नति हुन्छ, तपाईँ परमेश्वरमा अगाडि बढिरहेको हुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि पनि अन्य भाषाको महत्त्व छ। अर्को कुरा पवित्र आत्माको बप्तिस्माको प्रमाण पनि हो अरे के, evidence of the baptism in the Holy Spirit भन्छ। भने चाहिँ अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माको बप्तिस्माको प्रमाण पनि हो, किनकि प्रेरित 10:46 पनि त्यही कुरा छ। किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने, तब पत्रुसले भने भनेको छ। अब यो कर्नेलियसको घरमा हो यो घटना भएको। अनि यहुदीहरूले जस्तै कर्नेलियसको घरमा अन्य जातिहरूले पनि पवित्र आत्माले भरिएर अन्य भाषा बोल्दाखेरि पत्रुसले के भन्छ भने, अब हामीहरूले जस्तै पवित्र आत्मा यिनीहरूले पनि पाए, अब यिनीहरूलाई पानीको बप्तिस्मा दिनलाई किन रोक्ने भनेर चाहिँ पत्रुसले भनेर तिनीहरूलाई चाहिँ पानीको बप्तिस्मा दिएको कुराहरू छ। हालेलुया। त्यो कारणले गर्दा अब अन्य भाषामा बोल्नु चाहिँ के रहेछ? पवित्र आत्माको ब्याप्टिजम है, ब्याप्टिजम इन the Holi स्पिरिटको evidence रहेछ। त्यो कारणले गर्दाखेरि पनि अन्य भाषाको महत्त्व है त। आमेन। अर्को छ आत्माको गहिरो स्तर भनेको छ, a deeper level of prayer भन्छ, रोमी 8:26 है। अनि आत्माले अवर्णनीय कुराका साथ हाम्रो लागि प्रार्थना गर्दछ अरे के। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, पवित्र आत्माले चाहिँ अवर्णनीय कुराहरूका साथ हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। जस्तै रोमी 8:26 हेरौँ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निमित्त मध्यस्थता गर्नुहुन्छ। अब कतिचोटि हामी के प्रार्थना गर्ने कसो गर्ने थाहा हुँदैन, तर पवित्र आत्मा हाम्रो लागि बिन्ती गर्नुहुन्छ अनि पवित्र आत्मा हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। अन्य भाषामा प्रार्थना गर्नु भनेको चाहिँ पवित्र आत्मा हामीमा भइकन पवित्र आत्माले हाम्रो लागि प्रार्थना गर्नु। कसरी हामीले प्रार्थना के प्रार्थना गर्ने, कसो प्रार्थना गर्ने थाहा हुँदैन। कसरी हामी थकान हुन्छ, हामी कमजोर हुन्छौँ, त्यति बेला चाहिँ त्यो कमजोरीपनमा सामर्थ्य दिन अथवा प्रार्थनाको लेभललाई चाहिँ डिपमा लिन। तपाईँ नेपालीमा प्रार्थना गर्नुहोस्, केही समय गर्न सक्नु, 10 मिनट, 15 मिनट, 20 मिनट, 1 घन्टा, तर धेरै सकिँदैन। तर पवित्र आत्मामा जब अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ प्रार्थना के हुन्छ, एकदम डिपमा जान्छ क्या। मेरो आफ्नै पनि अनुभव छ, जसै म नेपालीमा प्रार्थना गर्छु, केही समयमा केही टाइममा आमेन भइहाल्छ, तर जसै म अन्य भाषामा प्रार्थना गर्छु, प्रार्थना एकदम डिपमा जान्छ, एकदमै गहिरोमा जान्छ। हालेलुया।
त्यो कारणले गर्दा प्रिय, प्रार्थनाको गहिराइमा जानु छ भने अन्य भाषामा प्रार्थना गर्नु पर्यो। तपाईँको प्रेको लेभल एकदम एकदम डिपमा जानु छ भने अन्य भाषामा प्रार्थना गर्नु पर्यो। अनि जसरी हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामीले आफ्नो शब्दहरूलाई पनि व्यक्त गर्न नसक्ने ती कुराहरू पवित्र आत्माले हाम्रो मुखद्वारा बोल्नुहुन्छ अनि यसरी प्रार्थना गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अन्य भाषाको महत्त्व छ। अर्को कुरा, आत्मिक युद्धमा हतियार पनि हो अरे के अन्य भाषा चाहिँ। Hallelujah. Weapon in the spiritual warfare भन्छ। जस्तै हामी एफिसी 6:18 हेरौँ, के भनेको छ भने सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निमित्त प्रार्थना गरिरह। यहाँनिर पवित्र आत्मामा प्रार्थना गर भनेको अर्थ के हो? अन्य भाषामा प्रार्थना गर भन्यो। प्रियहरू, जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामी आत्मिक युद्ध जित्छौँ। तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, एकचोटि भिजनमा मैले देखेको छु प्रभुलाई, परमेश्वरले मलाई बताउनु भयो, के कुरा देखाउनु भयो भने अन्य भाषा बोल्दाखेरि शैतान कस्तो देख्दो रहेछ भने जसरी रुखको पातहरू हावा चलेर सबै पात झरेपछि त्यो एउटा रुख नाङ्गो ठित्रिङ्ग परेको देख्छ नि, अनि जसै हामी अन्य भाषामा प्रार्थना गर्छौँ शैतान नाङ्गिन्छ अनि शैतान पावरलेस हुन्छ, शक्तिहीन हुन्छ प्रिय। अनि त्यो बोल्ने व्यक्ति शक्तिशाली हुन्छ। अनि जसै तपाईँ र म अन्य भाषा बोल्छौँ, पवित्र आत्मामा प्रार्थना गर्छौँ, सबै सन्तहरूको लागि भनेको छ, सबै मण्डलीको लागि, आफ्नो लागि, सबैको लागि अन्य भाषामा आत्मामा प्रार्थना गर्छ भन्दाखेरि चाहिँ हामीले जसले प्रार्थना गरेका छौँ उनीहरू पनि शक्तिशाली हुन्छ र हामी आफै पनि शक्तिशाली हुन्छौँ र हामी स्पिरिचुअल वारफेयरलाई के गर्छौँ, हामी जित्छौँ, आत्मिक युद्धलाई हामी जित्छौँ। हालेलुया। त्यो कारणले गर्दाखेरि हर समय पवित्र आत्मा प्रार्थना गर भनेको छ। त्यो भनेको अर्थ चाहिँ के हो, याद राख्नुहोस्। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अन्य भाषामा प्रार्थना गर भनेको। आमेन। त्यो कारणले गर्दा अन्य भाषाको महत्त्व किन छ? आत्मिक युद्ध जित्नको लागि, आत्मिक युद्धको हतियार पनि हो अन्य भाषा। त्यो कारणले गर्दा अन्य भाषाको महत्त्व छ। अब त चिन्ह र साक्षी भनेको छ, साइन्स एन्ड विटनेस भनेको छ। मर्कुस 16 अध्यायको 17 पद अनुसार अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माको चिन्ह पनि हो अरे क्या। किन के भनेको छ? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू दबाउनेछन्, तिनीहरू नयाँ भाषामा बोल्नेछन् अरे क्या। वाह, वन्डरफुल। हेर्नुहोस् त, अब हामीले विश्वास गरेका छौँ भने हामीले अन्य भाषा बोलेकै हुन्छ, किनकि विश्वास गर्नेहरूको जीवनमा चिन्ह हो क्या अन्य भाषा, तर विश्वास नगर्नेहरूको लागि चिन्ह होइन। त्यो कारणले गर्दा साक्षीको लागि, गवाईको लागि पनि, अनि विश्वास गरेको भन्ने प्रमाणको लागि पनि अन्य भाषा हो। त्यो कारणले गर्दा अन्य भाषाको किन महत्त्व छ भने एउटा यो चिन्ह पनि हो, यो के हो, साक्षी हुनको लागि पनि हो, है त। आमेन। कुरा वचनको अन्तिममा छौँ। आत्मिकी ताजगी र पुनर्जागरणको लागि पनि, जागृतिको लागि पनि अन्य भाषा, जस्तै यशैया 28:11 अनि 12 हामी हेर्न सक्छौँ। के भनेको छ भने चाहिँ उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नु हुन्छ भनेर माथि लेखेको, जसलाई उहाँले भन्नुभयो भने चाहिँ परमेश्वर आफ्ना मानिसहरूसँग अन्य भाषामा बोलेको कुराहरू यसैको पुस्तकमा पनि हामी देख्छौँ है त। त्यो कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ अन्य भाषाले चाहिँ आत्मिकी ताजगी है, रिभाइभल, जागृति पनि हो, र जागृति ल्याउने काम पनि गर्दछ अन्य भाषाको प्रार्थनाले। त्यो कारणले गर्दा अन्य भाषाको महत्त्व छ। अनि वचनको हामी अन्तिममा छौँ, निष्कर्षमा, कन्क्लुजनमा। अन्य भाषा कुनै वैकल्पिक आत्मिक अभ्यास होइन, यो स्वर्गसँगको प्रत्यक्ष सम्पर्क हो, आत्मिक बल र विजयको शक्तिशाली साधन हो क्या। सुन्नुहोस् है, अन्य भाषा चाहिँ यो कुनै वैकल्पिक अभ्यास होइन। अन्य भाषा बोल्नु भनेको स्वर्गसँग, परमेश्वरसँग प्रत्यक्ष सम्पर्क गर्नु हो, आत्मिक रूपमा बल प्राप्त गर्नु हो, अनि विजय प्राप्त गर्नु हो, अनि शक्तिशाली जीवन जिउनु हो। हालेलुया। त्यो कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँलाई अन्य भाषाको वरदान छ भने तपाईँले प्रयोग गर्नुहोस्। कसैले जेसुकै भनोस्, अरूको कुरा नसुन्नुहोस्, प्रभुको कुरा सुन्नुहोस्। अनि प्रभुले तपाईँलाई के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ। प्रियहरू, अन्य भाषा तपाईँलाई वरदान छैन भने पनि प्रभुसँग माग्न सक्नुहुन्छ भने बाइबलले भन्छ, माग तिमीलाई दिइनेछ, खोज तिमीहरू भेटाउनेछौ, गचगचाउ ढोका उगारिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाउ होला जसले आफ्नो छोराले रोटी माग्दा ढुङ्गा देला अनि माछा माग्दा सर्प देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन जान्छ भने स्वर्गको पिताले उहाँसँग माग्ने व्यक्तिलाई कति झन् गरेर पवित्र आत्मा दिन्छ भनेको छ। हालेलुया, आमेन। हाम्रो छोराछोरी हामीलाई 10 रुपियाँमा होइन 20 रुपियाँ, एउटा पास्टरले भन्नुहुन्थ्यो, मेरो छोरीले मलाई $5 माग्दा म $20 दिन्छु भने जस्तै। भने के हो भने चाहिँ हामी संसारका बाउहरूले त त्यसरी दिन खोज्छ भने हाम्रो स्वर्गीय बाउ कति असल हुनुहुन्छ। हालेलुया। अनि उहाँसँग माग्नेलाई उहाँले झन् गरी असल गरेर दिनुहुन्छ। प्रिय म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ बोल्नुहुन्न भने पनि चिन्ता नगर्नुहोस्, प्रभुसँग माग्नुहोस्, प्रभुले दिनुहुन्छ। तर अर्कोको कपी चाहिँ नगर्नुहोस्। कति मान्छेले अरूको अन्य भाषा बोलिदिन्छ कि समस्या त्यहाँ हुन्छ, त्यो चाहिँ प्रब्लम हो। फेरि मैले धेरैजना देखेको छु, बजेन्द्र सिंहको मिनिस्ट्रीमा जाने अनि उहाँले त्यो आबालाबा सबालाबा गरेर सुन्ने, यहाँ आएर पनि त्यस्तै गर्न खोज्ने, रा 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 खारा रा रा गर्ने। मैले एकजना व्यक्तिलाई पनि यो आबालाबा सबालाबा बन्द गर, यो तिमीलाई दिएको अन्य भाषा होइन, यो चाहिँ प्रभुको दासलाई दिएको भाषा हो। आफ्नो प्लेटमा भएको खाने, अर्का प्लेट खाने होइन, अर्का आफ्नो नापको लुगा लाउने हो, अर्काको नापको लाउने होइन। त्यो कारणले गर्दा आज धेरै यो विवाद के कारण पनि छ भन्दाखेरि मान्छेहरूले अरूको बोलेको कपी गरिदिन्छ क्या, अरूले राबा बाबा बाबा भन्यो भने उसले नै राबा बाबा सुरु गरिदिन्छ, त्यो होइन। तर अन्य भाषा भनेको प्रभुले हामीलाई जे उच्चार दिनुहुन्छ पवित्र आत्माले, त्यो चाहिँ बोल्ने हो के, अरूको कपी गर्दै बोल्ने भाषा पनि होइन। अनि आएन भनेर अर्का सुनेर बोल्नुपर्छ भन्ने पनि होइन, प्रभुसँग प्रार्थना गर्ने, प्रभुले दिनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दा अन्य भाषाको महत्त्व किन छ भन्ने कुरा हामीले आजको वचनद्वारा थाहा पाएका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। रिमा साका, तपाईँ सीमा खरेल है, म तपाईँको जीवनमा धेरै प्रब्लम देखिरहेको छु, अनम्युट गर्नुहोस् त, म प्रार्थना गर्न चाहन्छु केही समय। रिखालाबा सन्दोरोलोबो लिब्रा साम्रा, सीमा खरेल अनम्युट गर्नुहोस्। लेब्रोना साक्रातानामा करियल जाब्रा, सुन्दै हुनुहुन्छ? म के कुरालाई देखिरहेको छु भन्दाखेरि तपाईँको सपना राम्रो छैन, कुरा बुझ्दै हुनुहुन्छ नि, सपनामा एकदम प्रब्लम भइरहेको छ बेला बेलामा।
हजुर, सुन्दैछु।
अनि म आत्मालाई, परमेश्वरको आत्माले मलाई के कुरा बोल्दैछ भन्दाखेरि नि, तपाईँलाई एकदम झर्को लाग्ने। अनि प्रभुको आत्माले मलाई यसै देखाउनु भयो, 8 वर्षदेखि है, 8 वर्षमा यस्तो समस्या, एकदम दुष्टात्माको प्रभाव, धेरै प्रब्लम चाहिँ तपाईँको परिवारमा यो प्रकारको प्रब्लम भएको थियो। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको आत्माले कुरा बोल्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? तपाईँ अन्य गरेर बोल्नुहोस्, हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्, नो प्रब्लम। अनि म प्रार्थना गर्नेछु, आज म चाहिँ प्रार्थना गर्न अगुवाई भएछ मलाई। सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु गुरुबा।
सही भन्दैछु?
हजुर, सुन्दैछु त।
तपाईँको लागि जुन अगमबाणी आएको थियो सही हो?
तपाईँ हजुर।
तपाईँले बुझ्नु भएन है, ओके छोडिदिनुहोस्। अब तपाईँको लागि आएको अगमबाणी हो कि होइन भन्नुहोस्।
के भन्नुभयो अरे? 8 वर्षसम्म प्रब्लम के भन्नुभयो गुरुबा? राम्रो सुनेन हजुर।
दुष्ट आत्माको प्रभाव देखे कुरा बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माको प्रभाव, समस्यामाथि समस्या, प्रब्लममाथि प्रब्लम, कुरा बुझ्दै हुनुहुन्छ नि? शैतानले धेरै दुःख दियो क्या परिवारमा, एकदमै एकदमै प्रब्लम प्रब्लम प्रब्लम, कोही रोगी बन्ने बिरामी, कोही समस्या समस्या, एकदमै एकदमै जगल्टेको देखेँ क्या।
हजुर।
कुरा बुझ्दै हुनुहुन्छ? र येशूको नाउँमा स्वतन्त्र होस् भनेको, अलिकति सिरियस हुनुहोस् ल।
हजुर। आमेन।
अलि हामी सुन्नुभयो?
हजुर, सुने गुरुबा।
हो, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् है। कतिचोटि हामी यो खोलिएन भने पनि अगमबाणी खोलिँदैन नि, याद राख्नुहोस्।
हजुर।
हामी कतिचोटि लुकाउँछौँ, ए भन्न मान्दैन जेसुकै सोच्छौँ, तर चाहिँ त्यो ओपन हुँदैन है। तर मैले एकचोटि वचन बोले अस्ति, तर आज मलाई प्रार्थना गर्न गएको भएछ।
हजुर।
त्यो कारणले गर्दाखेरि यहाँ तपाईँ जो इच्छुक हुनुहुन्छ म प्रार्थना गर्छु, अगमबाणी गर्छु है। पवित्र आत्माले मलाई जे कुरा भन्नुहुन्छ म त्यो कुरा भन्न चाहन्छु है त। रिमा साकाला भाइ, तपाईँलाई प्रार्थना गरौँ भन्नुहोस्। तपाईँ इच्छुक हुनुभयो भने म प्रार्थना गर्छु, तपाईँलाई प्रार्थना गरौँ।
हजुर, गर्नु गुरुबा। हजुर, प्रार्थना गर्नु गुरुबा।
ल तपाईँको लागि के कुराको लागि प्रार्थना गरौँ भन्नुहोस्। कुन बिमार, कुन समस्या के छ प्रार्थना गरिदिन्छु, प्रभुले चङ्गाइदिनुहुन्छ। राइट now पवित्र आत्माले छुनुहुन्छ है। के कुराको लागि प्रार्थना गर्नुहोस् त?
हजुर। बिमारीको लागि प्रार्थना गरिदिनु।
के बिरामी भन्नुहोस्? बिरामी त बिरामी, कुन बिरामी, के बिरामीको लागि प्रार्थना गर्ने भन्नुहोस्? छिटो छिटो, हिलिङ हुँदैछ यस समय।
हजुर, यहाँ मलाई यस्तो यो कानको छेउमा है सानो गिर्खा छ।
गिर्खा छ, तेल छ त्यहाँ, तेल राइट now गायब हुन्छ। तेल ल्याउनुहोस्, अलिकति तेल सम्भव छ भने तेल ल्याउनुहोस्, म प्रार्थना गर्छु।
हजुर।
अनि तपाईँ यो जुन गाँठो छ नि येशूको नाउँमा, अनि त्यो गायब हुनेवाला छ येशूको नाउँमा।
आमेन।
विश्वास गर्नुहोस्, हामीले कति प्रार्थना गरेका छौँ, धेरै मानिसहरूको ट्युमरहरू गायब भएको छ क्या। आमेन, हालेलुया। किन भन्दा अघिसम्म म अन्य भाषामा बोलेर प्रभुसँग बोलेर आएको हो नि त।
आमेन।
हालेलुया। त्यो कारणले गर्दा यस समय प्रभुको आत्माले काम गर्दैन।
आमेन।
रोखालामा यान्दालाबा लेब्रोना साक्रातानामा कारियल जब्रा रेबेलेबे साताताना मान्दोरोलोबो लिब्रोना स्तनामाई ई कोरोबो जेलेले बेन्दियालाबा। प्रभु तपाईँको वचनले भन्दछ, येशूको गवाही नै अगमबाणीको आत्मा हो भनिकन पवित्र आत्मा तपाईँले हाम्रो वर्तमान जान्नुहुन्छ, तपाईँले हाम्रो भविष्य जान्नुहुन्छ, तपाईँले हाम्रो पास्ट भूतकाल जान्नुहुन्छ। रिमाला खोरालाबा सीमानन्द्रालाबा। ल भन्नुहोस्, प्रभु येशू भन्नुहोस्, प्रभु येशू भन्नुहोस्, मेरा पापहरू क्षमा गर्नुहोस्, मेरा पापहरू क्षमा गर्नुहोस्।
प्रभु येशू, मेरो पापहरू क्षमा
पवित्र आत्मा,
पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा,
तपाईँको अनुग्रह
तपाईँको अनुग्रह
येशूको नाउँमा
येशूको नाउँमा
मेरो जीवनमा रहोस्।
जीवनमा रहोस्।
अन्धकारको शक्ति
अन्धकारको शक्ति
येशूको नाउँमा
येशूको नाउँमा
मेरो जीवनबाट
मेरो जीवनबाट
येशूको नाउँमा हटेर जा।
येशूको नाउँमा हटेर जा।
प्रभु मलाई छुनुहोस्,
छुनुहोस्।
सुन्नुहोस्। यसै समय तपाईँको त्यो जुन गिर्खा छ, त्यो गाँठो छ, त्यो गायब हुँदैछ। विश्वास गर्नुहोस् कि तपाईँलाई विश्वास छ, म प्रार्थना गर्छु, गायब हुँदैछ। शङ्का नगर्नुहोस्।
आमेन।
13, 14, 15 वर्ष, 18, 20 वर्षको गाँठो पनि यत्रो यत्रो गाँठो एकैछिनमा गायब भएको छ। यो चाहिँ हाम्रो मानवीय शक्तिले गर्ने होइन, यो चाहिँ येशूको नाउँमा गर्ने हो। अनि येशूको नाउँमा कुनै पनि कुरा इम्पोसिबल छैन, हरेक कुरा पोसिबल छ। म प्रार्थना गर्दैछु येशूको नाउँमा तपाईँको त्यो गिर्खा जाँदैछ, उठ्दैछ येशूको नाउँमा। रेबेलेबे साकाला मान्दाला रिसिभ गर्नुहोस्। ओ रिया बाबा न सोकोतोलो मोन्दियाला भाइ, हे गिर्खाको आत्मा tumour, go in Jesus mighty name. येशूको नाउँमा जा। म भन्दैछु येशूको नाउँमा निस्किजा। Come out in Jesus mighty name. लिब्रोना सक्रतनामा कारियल जब्रा नेम्रो सोक्रोतोनो कोजेक्रा मेस्केरियानामा सोलोम्बिया स्तेलालाई येशूको नाउँमा जा। Fire in the name of Jesus.
Amen.
Out. Come out. Hey गिर्खाको आत्मा, हट येशूको सामर्थ्य नाममा। Go in Jesus name. म भन्दैछु येशूको सामर्थ्य नाम, येशूको सामर्थ्य नाममा जा, जा भनेपछि जा।
Amen. Amen.
गो। रिखाबाला सेमेरा मेन्दरोलोबो लिब्रो जब्रा माराबा सोकोतोनो कारियल जब्रा रेखेन्दे यालाबाई लेब्रोनो सोकोतोनो कोरियस्तेलाबाई। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा पवित्र आत्मा छुनुभयो, पवित्र आत्मा छुनुभयो, छाम्नु छैन। Go in Jesus name. प्रभु येशू तपाईँले छुनुभयो, तपाईँले छुटकारा दिनुभयो, यसको लागि धन्यवाद। येशूको नाउँमा त्यो गायब भएको छ, विश्वास गर्नुहोस् येशू ख्रीष्टको नाउँमा। आमेन।
Amen. Amen.
गर्नुहोस्, छाम्नुहोस्, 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 गइसक्यो।
Amen.
विश्वास गर्नुहोस्, छाम्नुहोस् त,
Amen. Yes. हजुर गुरुबा।
छाम्नुहोस्,
आमेन।
विश्वासमा छाम्नुहोस्, गइसक्यो। चेक गर्नुहोस् त
यस। हजुर।
कस्तो छ अहिले?
हजुर। जाँदैछ हजुर।
फिल गर्नुभयो त? घटेको अनुभव भयो नि त?
हजुर। हजुर।
त्यो घटेको अनुभव भयो नि त, हट्दै गरेको
हजुर।
त्यो हटेर जान्छ। तपाईँ अलिकति शङ्का गर्नुहुन्छ धेरै कुरामा, त्यो कारणले गर्दा त्यो नभए हिलिङ हुनलाई, चङ्गाइ हुनलाई सबैभन्दा पहिला चाहिँ एकदम शङ्का नगरिकन ओपन हुनुपर्छ क्या।
आमेन।
अनि जति हामी ओपन खोल्छौँ त्यति अगमबाणीहरू चाहिँ खोलिँदछन् है त।
यस।
हालेलुया। म यहाँ एक दुईजनालाई प्रार्थना गर्न चाहन्छु है। यहाँ विषय राख्नुहोस्, म प्रार्थना गरिदिइहाल्छु अनि अगमबाणी त्यतिखेर नै आउन सक्छ। Okay, no problem. प्रिय सिस्टर भन्नुहोस् त, के अरे समय सकिया हो, समय सकिया जस्तो लाग्यो, तर म दुईजनालाई चाहिँ प्रार्थना गर्न चाहन्छु। ल कसैले भनिहाल्नु।
समय त सकिन आँटेको छ। एकजना व्यक्तिलाई मात्रै म दिन चाहन्छु ल समय। तपाईँहरूको बिरामी कोही छ भने प्रार्थना विषय राख्नुहोस्। कोही छ भने बिरामी मात्रै, बिरामी मात्रै, बिरामी मात्रै। तेल लिएर आउनुहोस् है, तेल लिएर आउनुहोस्, ओइलहरू लिएर आउनुहोस्। बिरामी कोही छ भने बिरामीको व्यक्तिहरू लिएर आउनुहोस् अगाडि।
छरिष्टामा तपाईँको के प्रार्थना विषय छ भने, तपाईँको के बिरामी छ भने भन्नुहोस् न, तेल पनि लिलाउनुहोस्, ओइल।
हुन्छ, म चाहिँ अब उमेर पनि भइसकेर हो कि कुनि, यो घुँडा दुख्नु चाहिँ एकदमै दुखेर भित्र पोलिराखेको छ। अनि यो उठ्दा बस्दाखेरि पनि बहुत आपतै भइराखेको छ। त्यसमा मलाई प्रार्थना गरिदिनुहोस् न।
ओके, हुन्छ, प्रार्थना गर्छु ल। आँखा बन्द गर्नुहोस्।
हुन्छ।
प्रभु येशूको नाममा त्यो घुँडामा हात राख्नुहोस्। रिबाबा सेखेन्देलेबे लिब्रोन जब्रा माराबाना सोकोतोनो कारियल जब्रा रिबे सेकेतेनेबे रिबाबा शाखा तलबा। येशूको नाममा यो घुँडाको दुखाइ हट येशूको सामर्थ्य नाममा। Go in Jesus mighty name. लिब्रो सक्रतनामा येशूको नाममा चङ्गाइ हुनुहोस्, येशूको नाममा निको हुनुहोस्। यो घुँडाको दुखाइ हट येशूको सामर्थ्य नाममा। रिबाबा शाखातना कारियल जब्रा ओ राबाबो सेमिनन्दरलबा लेब्रोनो सोकोतोनो कोरियानामा सिकिनामाई हिरोलोबो शान्दरबा लिब्रो जब्रा कातानामा। प्रभु येशूको नाममा छुटकारा हुनुहोस्, प्रभु येशूको नाममा निको हुनुहोस्। म भन्दैछु येशूको नाममा निको हुनुहोस्। Be healed in the name of Jesus Christ. येशूको सामर्थ्यमा घुँडाको दुखाइ हट येशूको सामर्थ्य नाममा। म भन्दैछु येशूको नाममा गो। प्रभु तपाईँले छुनुभएको छ। यसै समय प्रभु येशूको नाममा तपाईँको घुँडाको दुखाइ पेनहरू गएको छ। तपाईँ सेम अवस्थामा रहनुहुने छैन, तपाईँको अवस्था परिवर्तन हुँदैछ येशूको नाउँमा। ओ रियालाबा सेखेन्दियालाबा। Thank you Jesus, thank you Jesus. धन्यवाद प्रभु, तपाईँ परमेश्वरले छुनुभएको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको मेरो समय सकिसकेछ, त्यस कारणले गर्दा बाँकी समय आजको होस्टलाई दिन चाहे। ल प्रिय सिस्टर, लिनुहोस् समय।
हस्, हुन्छ, धन्यवाद छ एकदम।